खासै केही छैन। 5 डेसिमल भन्नेको कुरा चाहिँ नर्थ बेङ्गलको अन्यान्य चिया बगानमा सायद लागु हुन्छ होला, तर जीटीए बेल्टमा जब एज is where इजको नोटिफिकेसन आयो, एज is where is अनुसार जसको जति जमिन छ त्यति नै सर्वे हुँदैछ भनिसकेपछि जीटीए बेल्टमा चाहिँ 5 डेसिमलको कुरा गर्नु अब त्यो आउटडेटेड कुरा भयो, किनभने जीटीए बेल्टमा एज is where इजमा काम हुँदैछ। एउटा कुरा त्यो रह्यो। दोस्रो, जुन 30%लाई लिएर जुन अलिअलि विवाद छ, त्यो विवाद चाहिँ जसले विवाद सृष्टि गर्दैछ सायद उहाँहरूले अलिकति त्यो टी टुरिज्म पोलिसीको कतिवटा पोइन्ट्सहरू चाहिँ त्यो नहेरे जस्तो लाग्छ मलाई, किनभने टी टुरिज्म पोलिसीमा स्पेसिफिकली मेन्सन गरेको छ जसको जमिन छ या लोकल रेसिडेन्ट्स उहाँहरूलाई उच्छेद गर्नु पाउँदैन भनेर। अर्थात् यदि मेरो जमिन सर्वे भएको छ र अथवा मेरोमा यदि ल्यान्ड राइट्स छ भने पनि त्यति बेला चाहिँ मलाई उच्छेद गर्नु पाएन त टी टुरिज्मसँग डराउने कुरा आएन त्यहाँ। हामीले डराउनु पर्ने कहाँ हो भने टी टुरिज्मले चाहिँ कसैले प्रोजेक्ट बनाउँदाखेरि चाहिँ चियाको यो बुट्टाहरू चाहिँ उखेल्नु पाउनु भएन, त्यसको चाहिँ विरोध गर्नुपर्छ हामीले। अनि म आज तपाईँहरूलाई यही प्रसङ्गमा एउटा इक्जाम्पल पनि दिन चाहन्छु। कञ्चन भ्यूमा तपाईँले हेर्नु हो भने अजय एडवर्ड एन्ड टिमहरू होइन, गत 1-2 वर्ष अगाडि उहाँहरूले अनसन बसेर अन्यान्य प्रोजेक्ट्सहरू हुनु हुँदैन, त्यति बेला जुन कामहरू हुँदै थियो कञ्चन भ्यूकै मालिकहरूले काम सुरु गर्दाखेरि चाहिँ बाधा दिएका थिए। आज त्यही पार्टीका सभासद जो उहाँ निर्वाचित हुन्छन् त्यस क्षेत्रलाई रिप्रेजेन्ट गर्ने उहाँ स्वयंले नै चियाको बुट्टाहरू उखेलेर बाटो कन्स्ट्रक्सन गरिरहेको तपाईँले देख्नुभएको होला। हाम्रै ट्रेड युनियनका प्रतिनिधिहरूले आज मात्र डिएम, एसपी है, वेस्ट बेङ्गलका लेबर कमिसन सबैलाई ज्ञापन दिएर टी टुरिज्म पोलिसी अन्तर्गत त्यहाँ स्पेसिफिकली लेखेको छ चियाको बुट्टा उखाल्नु पाउँदैन भन्ने, त्यसको निम्ति प्रतिवाद जनाएका छौँ अनि यसलाई कानुनी रूपले अगाडि बढाएका छौँ। यसलाई कुनै पोलिटिसाइज गरेको होइन, तर टी टुरिज्म एक्टमा जे लेखेको छ त्यसलाई कार्यान्वित गर्दाखेरि चाहिँ चियाको बुट्टा उखेल्नु भएन र लोकल रेसिडेन्टलाई हटाउनु भएन, त्यो कानुनमा लेखेको कुरा गर्छ। त्यसैले गर्दा टी टुरिज्मसँग डराउनु पर्ने कुरा छैन, हामीले बुझ्नु पर्यो। अनि 5 डेसिमलको विषय चाहिँ त्यो जीटीए बेल्टको लागि चाहिँ आउटडेटेड कुरा हो, किनभने जीटीए बेल्टमा एज is where इजमै काम हुँदैछ अनि त्यसको सर्वेहरू भएको भिडियोहरू पनि मलाई लाग्छ सार्वजनिक भइसकेको छ। त्यो पोलिटिसाइज हो, किन मैले तपाईँलाई भने, मैले अहिले तपाईँलाई दुई तिनवटा पोइन्ट भने, टी टुरिज्म पोलिसीमा यो रुख चियाको बुट्टा उखेल्न पाइँदैन भन्ने, यदि मैले गलत भनेको हो भने टी टुरिज्म पोलिसी लिएर आउँदा हुन्छ। लोकल रेसिडेन्ट्स जसको ल्यान्ड छ त्यसलाई उच्छेद गर्नु पाउँदैन भनेर लेखेको छ, त्यो एक्टमा जे लेखेको छ म त्यही भन्दैछु। तीमाथि सर्वे जब गर्ने जुन नोटिफिकेसन आयो त्यसमा एज is where is चाहिँ स्पेसिफिकली जीटीए बेल्टको निम्ति भनेर नोटिफिकेसनमा लेखेको छ। चिया बगान जुन चाहिँ नर्थ बेङ्गलको अन्यान्य छ, अलिपुरद्वार होला, जलपाइगुडी होला, त्यहाँनिर 5 डेसिमल ठिकै हो, त्यो नेरेटिभ उहाँहरूको लागि हो। तर जीटीए बेल्टमा जीटीए प्रमुखले नै नोटिफिकेसन चेन्ज गरेर हाम्रो क्षेत्रमा चाहिँ एज is where इजमा काम हुन्छ भनिसकेपछि यो चाहिँ आउटडेटेड हो। अनि विपक्षका कतिपय नेतृत्वले चाहे नबुझेर होला, चाहे उहाँहरूको राजनैतिक स्वार्थ होला, त्यसले गर्दा मात्र उहाँहरूले विरोध गरिरहेका छन्। अनि राजनीतिक स्वार्थ कहाँबाट देखिन्छ भने विरोध गर्ने सबै एक ठाउँमा छैन नि। अजय एडवर्डले आफ्नै ठाउँ गरिरहेको छ, किनभने उसलाई पोलिटिकल माइलेज चाहिएको छ विरोधको मार्फत। वन्दना राई एन्ड टिमहरू तपाईँले अलग्गै देख्नुहुन्छ, उहाँहरूको आफ्नै प्लेटफर्म छ, आफै विरोध गर्छन्, आफै आफै हुन्छन्। त्यसै गरी अन्यान्य जति पनि गर्नुहुँदैछ त्यो अलग अलग झुन्ड छ, आफ्नो झुन्डले चाहिँ आफ्नो पोलिटिकल माइलेजको निम्ति गरेको हो, इस्यु बेस्ड होइन उहाँहरूको। अनि इस्यु बेस्ड हुन्थ्यो भने मैले भनेको यदि तथ्य गलत हो भने उहाँहरूले सार्वजनिक गर्दा हुन्छ, हामीलाई प्रब्लम छैन त्यसमा। यो टी टुरिज्मको जुन पोलिसी छ त्यसमा 30% होस् या 15% पहिला जुन चाहिँ थियो त्यो त चिया बगानदेखि बाहिर हो नि, एक्सक्लुडिङ जहाँनिर चियाको बुट्टा छ त्यसलाई नउखालिकन गर्ने बिजनेसको कुरा गरेको छ। भनिसकेपछि चिया बगानलाई ह्याम्पर पर्ने डिरेक्टली त कुरा आएन, इन्डाइरेक्टली यदि तपाईँले हेर्नुहुन्छ भने धेरैवटा मालिकले लसको जुन चाहिँ नेरेटिभ गर्छन् बेला बेला है, बोनसको जुन चाहिँ कुराहरू गर्छन्, बोनसको बेलामा लस देखाएर, त्यसमा चाहिँ मलाई लाग्छ पोजिटिभ एउटा इम्प्याक्ट चाहिँ कहाँ आउँछ भने दुई तिनवटा इक्जाम्पल हेर्नुहोस्। जङपानामा होटल गरेको छ होइन, त्यसै गरी अहिले तपाईँको कञ्चन भ्यूमा पनि होटलकै कुराहरू आयो। अन्यान्य ठाउँमा तपाईँको मकैबारीमा जुन चाहिँ छ, एउटा चिया बगानको मालिकले मानिलिउँ त्यहाँ 100 करोड, 200 करोड, 300 करोड लगाएर इन्भेस्टमेन्ट गरेर होटल बनाएको छ भने बोनसको बेला त्यो मालिक ताला लाएर भाग्छ होला? कुनै मालिक भाग्दैन। प्रायः समस्यामा के छ भने बोनसको बेला मालिकले ताला लाएर भाग्यो भन्छौँ। उसले इन्भेस्टमेन्ट गरेको छ 100, 150, 200, 300, 500 करोड छ भने ऊ कहिल्यै भाग्दैन। त्यसले गर्दाखेरि बोनसको समस्याको पनि यदि समाधान हो भने कहीँ न कहीँ उसलाई हामीले अझै इन्भेस्ट गराएर यस हामीले त्यसमा चाहिँ के गराउनुपर्छ भने हाम्रो जब सिक्युरिटी चाहिँ उसले चाहिँ यहीँको जुन युवाहरू छन्, यहीँको कमानमा कार्य गर्ने श्रमिकहरूको छोराछोरीहरूलाई चाहिँ स्किल डेभलपमेन्ट गराएर चाहिँ कसरी हुन्छ उसको त्यो जुन नयाँ इन्भेस्टमेन्ट छ, नयाँ जुन चाहिँ पोलिसी गर्दैछ त्यसमा कार्य गर्ने चाहिँ उहाँहरूले हो, बाहिरबाट ल्याउनु भएन होइन। कसैलाई होटल म्यानेजमेन्टमा त्यही सानो जबदेखि लिएर माथि म्यानेजमेन्ट लेभलसम्मको जुन चाहिँ उसलाई भ्याकेन्सिज हुन्छ त्यो भ्याकेन्सिजको लागि सिकाओस् न। पहिला प्रोजेक्ट सुरु गर्नुभन्दा अगाडि 6 महिना 1 वर्षको ट्रेनिङ गराओस् अनि त्यहीँका युवाहरूलाई चाहिँ एब्जर्ब गरोस्। एटलिस्ट त्यसो भने दुवैजनालाई फाइदा छ जस्तो मलाई लाग्छ। तर जमिन विवाद कुनै ग्राउन्डै छैन यसमा।
यो केवल अपोजिसनको उयो हो। अनि जहाँसम्म फाइदा र नोक्सान भनेको पनि चिया बुट्टालाई डाइरेक्टली चाहिँ इफेक्ट छैन, किनभने चियाको बुट्टा उखेल्नु पाउँदैन भन्ने टी टुरिज्म पोलिसीमै लेखेको छ। अहिले नै छिनाफाना गर्नुपर्छ भन्ने उहाँहरूको कुरा हो। तर उहाँहरू खोइ बिजनेस, उहाँको जुन अध्यक्ष छन् उहाँ त बिजनेसम्यानै हुन्, अध्यक्ष हो कि कोअर्डिनेटर हो मलाई त्यति मजाले थाहा छैन। अब बिजनेसम्यानलाई त थाहा हुन्छ कि फाइनेन्सियल इयर 31 मार्चमा मात्रै कम्प्लिट हुन्छ। फर्स्ट प्लस सुरु हुँदैछ फरवरीदेखि, जुन चाहिँ टिपाइको काम हुँदैछ फरवरीमा चाहिँ। अब चिया बगानको बोनस कसरी डिसाइड हुन्छ भने मानिलिउँ यो पालिको बोनस डिसाइड गर्नुको निम्ति चाहिँ 2024 2025 अर्थात् यो मार्चसम्मको जुन फाइनेन्सियल इयरको बिजनेस त्यसको रिभ्यू गर्ने हो। अब बिजनेस इयर क्लोजिङै भएको छैन 31 मार्चको अगाडि भनिसकेपछि फर्स्ट प्लसमै बसेर चाहिँ त्यसको डिसाइड गर्ने त ग्राउन्डै बनिँदैन। त्यो अलिकति उहाँहरूको खयाली पुलाउ भन्छ नि, त्यो काल्पनिक एउटा कुरा हो, त्यो प्र्याक्टिकल ग्राउन्डमा पोसिबलै छैन। उहाँहरूलाई पनि थाहा छ आजको दिनमा उहाँहरूले जुन ग्लेनरिच चलाउनुहुन्छ त्यसकै पनि एकाउन्ट र ब्यालेन्स सिट त 31 मार्चको अगाडि त आउँदैन। अनि उसलाई मैले फेब्रुअरीमा चाहिँ त्यसको हिसाब किताब गर अनि त्यसको हिसाबले बोनस डिसाइड गर भन्ने कहाँ सक्छ? त्यो नहुने कुराहरू हो। उहाँहरू कसरी हुन्छ पब्लिकलाई दिग्भ्रमित गर्ने प्रयास गर्नुहुँदैछ। 31 मार्चको अगाडि त कुनै हिसाबमा पनि यो बोनसको मिटिङ छ त्यो पोसिबलै छैन।
यसको समस्या समाधान चाहिँ के हो?
दुईवटा समस्या छ। एउटा समस्याको समाधान तपाईँले हेर्नुभयो भने मालिकलाई इन्भेस्ट गराउनुहोस्, मालिक भाग्दैन, कमसेकम भाग्ने समस्याको समाधान त्यसरी हुन्छ। दोस्रो जुन समस्याको समाधान छ, पट्टा पाएको भने मैले हिजो अस्ति तपाईँलाई उदाहरण देखाएको थिएँ, छोटा पुबुङमा एउटा फ्यामिलीले 5 एकडमा खेती गर्दै थियो, चिया बगानकै हो उहाँहरू। जब पट्टा पाए 5 एकड आफ्नो परिवारमा एक एक एकड बाँडेपछि एकजना सदस्यले वर्षको 10,000 त्यसै पाउँदैछ। गर्दा त्यो परिवारमा 50,000 वर्षको त्यसै आउँदैछ, जुन चाहिँ पहिला थिएन। ल्यान्ड राइट्स पाएपछि अटोमेटिकली तपाईँले यदि कृषि गर्नुहुँदैछ र एग्रिकल्चरमा कन्भर्ट गर्नुभएको छ भने मिनिमम 4,000देखि म्याक्सिमम 10,000 एकजना इन्डिभिजुअलले पाउँछ। परिवारमा तपाईँको ठुलो जमिन छ भने त्यतिको एमाउन्ट त तपाईँको त्यसै आउँछ। बोनसमा कति एमाउन्ट आउँछ भन्नुहोस् न? 10,000, 12,000, 15,000, त्यो पनि पुरा रकम पायो भने। त्योभन्दा बेसी त चाह्यो भने र जसकोमा जमिन छ उहाँहरूले त कृषि बन्धुबाट पाइहाल्नुहुन्छ। अनि धेरैवटा सरकारी सहुलियतहरू आउँछ, अल्टरनेटिभ रोजगारको माध्यम सुरु हुन्छ। अनि बोनसमा लड्नैको निम्ति पनि बगान बन्द गरेर तपाईँहरूले जसरी लङभ्यूमा लडे, 40 दिन बन्द गरेर 40 दिनको हाजिरा कति नोक्सान भयो, अनि उहाँहरूले बोनस कति पायो, गर्दा नोक्सान आफ्नै भयो। यदि तपाईँको पट्टा पाएको छ, घरमा एनओसी बिना तपाईँले यदि मोमो दोकानै खोल्नु हुँदैछ, एउटा ग्रोसरी गर्नुहुँदैछ, होमस्टे गर्नुहुँदैछ भने तपाईँको त प्यारलल इन्कम छ नि त। कमान बन्द भयो भने पनि तपाईँले आन्दोलन गर्ने एउटा बाटो छ नि त। तर यहाँ त कमान बन्द गरेर आन्दोलन गर्छु भन्दा मालिकलाई भन्दा बेसी असर श्रमिकलाई हुँदैछ। त बोनसकै लडाइँ गर्नको निम्ति पनि पहिला तपाईँलाई त पट्टा चाहियो, पट्टाको अधिकार हुनु पर्यो, आफ्नो अल्टरनेटिभ रोजगार हुनु पर्यो, अनि लड्न सक्नुहुन्छ। यो प्र्याक्टिकल कुराहरू बुझेर श्रमिकलाई बुझाउनु पर्यो, त्यो अधिकार दिलाउनु पर्यो, अनि मात्रै आन्दोलन हुन्छ।
माग रहेछ मिनिमम वेजेस।
त्यो पनि अलिकति मलाई इरेलेभेन्ट लाग्छ, उहाँहरूले डेटा नहेरे जस्तो लाग्छ। किनभने राज्यसभामा अलरेडी यो एउटा कमिटी बनाएर है पठाइसकेको हो। तपाईँको याद छ होला, राजु विष्ट पनि त्यसकै कमिटीको मेम्बर थिए। उहाँहरूले जुन पार्लियामेन्ट्रीको स्ट्यान्डिङ कमिटीको रिपोर्ट छ त्यो पनि थाँतीमै छ। अर्को कुरा के हो भने तपाईँहरूलाई याद छ, गुड्रिकले तपाईँले जति बेला यो 232बाट 250 बनायो, 18 रुपियाँ बढाउँदा केस गर्ने मालिकहरू छ यहाँनिर। अहिले बोनस जति बेला आउँछ त्यति बेला 20% बोनस दिने बेलामा लसको नेरेटिभ चलाउने मालिकहरू छ यहाँनिर। त्यो मालिकहरूले चाहिँ 500 रुपियाँ, 600 रुपियाँ, 1000 रुपियाँको वेजेस दिन्छ होला, यो प्र्याक्टिकल ग्राउन्ड हो, होइन नि त। त्यसले गर्दा यसलाई जुन चाहिँ छ अचानक बढ्दैन। 18 रुपियाँ बढाउँदा हामीले कस्तो सङ्घर्ष गर्नु पर्थ्यो भनेपछि हामीले अचानक त्यसको डबल र 3 गुणाको एक्सपेक्टेसन त्यसरी हुँदैन। यो पार्लियामेन्टलाई पनि थाहा छ, यो इन्टायर टी इन्डस्ट्रीलाई पनि थाहा छ। यो दोषारोपणको राजनीति मात्र हो। प्र्याक्टिकल ग्राउन्डमा बसेर श्रमिक पक्ष, कमानका मालिक पक्ष है, अनि त्यहाँदेखि चाहिँ सरकार पक्ष, यो तीन पक्ष बसेर सरसल्लाह अनुरूपै एउटा वेजेस डिसाइड गर्नु सकिन्छ। श्रमिकले आफ्नो कुरा राख्नु पर्यो, इन्डस्ट्रीको आफ्नो कुरा सुन्नु पर्यो, सरकारको आफ्नो कुरा सुन्नु पर्यो। यो नेगोसिएसनको प्रोसेस हो। अनि यो नेगोसिएसनको प्रोसेस भनिसकेपछि मिनिमम वेजेस यति हुनुपर्छ भनेर तोक्ने कुनै पनि पक्षलाई अधिकार छैन, न त्यो मालिक पक्ष न त्यो श्रमिक पक्ष। तर हामी आफ्नो पक्षबाट यदि कुरा राख्दैछौँ भने त्यो केवल श्रमिकलाई चम्काउनुको निम्ति एक किसिमको भनौँ न राजनीतिक कुरा मात्रै हो, त्यसले खासै परिणाम ल्याउँदैन। परिणाम ल्याउनुको चाहिँ हामी टेबलमा बस्नुपर्छ, तिनै पक्ष बसेर राम्ररी सरसल्लाह गरेर चाहिँ निचोडमा आउँछ कति हुनुपर्ने कसो हुनुपर्ने। समस्याको समाधानको एउटा रुट टी टुरिज्म पोलिसी जुन चाहिँ आएको छ त्यसमा हामीले जुन पोलिसी बुझेर काम गर्नुपर्यो। सेकेन्ड यसको तरिका के हो भने पट्टाको अधिकार दिलाएर श्रमिकलाई अल्टरनेटिभ रोजगारतिर लानु पर्यो। उसलाई कमानकै वेजेसमा डिपेन्डेन्ट भइराख्ने बनायो भने उसले कहिले पनि आन्दोलन गर्नु सक्दैन, कहिले पनि सङ्घर्ष गर्नु सक्दैन। उसलाई अल्टरनेटिभ रोजगारको एउटा माध्यम पनि दिनु पर्यो। उसकै घरको परिवारको छोराछोरीहरू पनि बाहिर कामको निम्ति जानु नपरोस्, त्यो अवस्था बनाइदिनु पर्यो। त्यहाँदेखि लडिन्छ। अहिले त सङ्घर्ष गर्नेहरू नै डिपेन्डेन्ट छ, जोसँग सङ्घर्ष गर्नुहुँदैछ मालिक पक्षमै डिपेन्डेन्ट रहेर त्यही मालिक पक्षसँग कसरी लड्ने? म सङ्घर्षको माध्यममै पहिला सुरु हुन्छ स्वनिर्भर बनाएर उहाँहरूलाई। अनि त्यसको निम्ति पहिलो मतलब कुरा नै हो सर्वे र पट्टा। त्यो भइसकेपछि मात्र अरू बाटो खुला हुन्छ। जबसम्म त्यो हुँदैन लड्नै सक्दैन।
समाधानै आउँदैन।
धेरै चिया बगानहरू बन्छ। अनि यस विषयलाई चिया बगान खोल्नुको निम्ति के कसो तपाईँ?
चिया बगानहरू बन्द भएको तपाईँलाई याद छ होला, 2017देखि नै अब धेरैवटा स्थिति ग्राउन्ड रियालिटी हामीले देख्छौँ। नेपालबाट यहीँ आएर पनि सिलगढीमा मिटिङ गरेर गयो लास्ट 5-6 महिना अगाडि, तपाईँलाई याद होला। त्यति बेला पनि कसरी हुन्छ नेपालको चियाको यहाँ इम्पोर्ट भनौँ न यहाँ अझै बढ्नुपर्छ भन्ने कुराहरू लिएर सिलगढीमा मिटिङ भयो। कसले गर्दैछ त्यो बुझ्नु पऱ्यो हामीले, यो मालिक पक्षहरूको कुरा हो। त्यसपछि धेरैजना टी इन्डस्ट्रीका यहाँ मालिकहरू नै छन्, जतिको डिस्टर्बेन्स हुँदैछ 17को आन्दोलनको त्यो डिस्टर्बेन्सदेखि धेरैजनाले चाहिँ यहाँ खेती गर्नु, यहाँ श्रमिकहरूमा इन्भेस्ट गरिरहनुभन्दा चाहिँ हामी बरु डाइरेक्ट नेपालबाट किन्छौँ भनेर डाइरेक्ट ट्रेडिङमा गएको छ। उनीहरू अब ग्रोवर होइन नि, प्लान्टर्स होइन, उहाँहरू ट्रेडर्स भए चियाको। अनि त्यसले गर्दा पनि राम्रा राम्रा लुक्रेटिभ जुन चाहिँ इन्भेस्टरहरू थिए उनीहरूको अभाव भइरहेको छ, त्यो स्थिति छ नि। त्यसले गर्दाखेरि यो चिया इन्डस्ट्री अहिले चाहिँ कमान चलाउनुभन्दा किनेर चलाउनेतिर मालिकहरू बेसी पल्केको छ। त्यो स्थितिलाई पनि हामीले बुझेर कहीँ न कहीँ आन्दोलित होइन, नेगोसिएसन अघि मैले भने जस्तै टेबलमा चर्चा गरेर नै हामीले यो कुराको समाधान गर्न सक्छौँ। जति आन्दोलन गर्छौँ यो चियाको उद्योग छ नि त्यो त्यति नै खस्किँदै जान्छ, त्यति कमान बन्द हुन्छ, त्यो हामीले बुझ्नु पऱ्यो।